स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को नेपाल किताबको पाठ 6 को सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 4, दिएका शब्दको अर्थ खोल्ने गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। शब्दहरूको वाक्यमा प्रयोग गरिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। गको 3 3 घमा पुरा पुरा भनेर शब्दहरू दिएको छ। कमा अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवाद वक्ताले पालना गर्नुपर्ने नियम भन्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 को उत्तर ख, ग अनि घ भनेर सबैको उत्तरहरू रातो पेनले लेखिदिएको छ। प्रश्न नम्बर 4, दिएको वक्तृत्वको अंश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न रातो पेनले र उत्तर कालो पेनले लेखिदिएको छ। प्रश्नहरू क, ख, ग को उत्तर माथि देख्न सक्नुहुन्छ र घ को उत्तर। प्रश्न नम्बर 5, दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् भनेको छ। वक्ताहरू को को हो जो देख्न सक्नुहुन्छ। सबैको उत्तर स्क्रिनमा रहेको छ। अझै भिडियो मन परेको छ भने हजुरहरूलाई भिडियोमा लाइक गरिदिनु होला, आफ्नो सबै साथीलाई भिडियो सेयर गरिदिनु होला। हाम्रो मिहिनेतको लागि आफ्नो सबै साथीलाई भिडियो सेयर गरिदिनु होला। त्यसै गरी प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 6 को कमा अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादका चिदानन्द चौधरी कर्तव्य पालनाबारे भनेका मुख्य मुख्य भनेको छ। प्रश्न नम्बर ख को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख को उत्तर अलि लामो रहेको छ। उत्तर हजुर देख्न सक्नुहुन्छ। ग अधिकार सन्दर्भमा भक्त भण्डारीका भनाइको सार लेख्नुहोस् भनेको छ। भक्त भण्डारीको सार हजुर देख्न सक्नुहुन्छ उत्तर। त्यस्तै गरी प्रश्न नम्बर घ श्रुति शाहको भनाइको सार लेख्नुहोस् भनेको छ। श्रुति शाहको सार स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7 व्याख्या गर्नुहोस् भनेको छ। कमा कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्व सफल भनेको छ। यसको व्याख्या गरिएको छ, हजुर देख्न सक्नुहुन्छ। व्याख्या कम्तीमा पनि 3 प्याराग्राफको गर्नुपर्छ वा बढी गर्न पनि पाइन्छ। अहिले 4 नम्बरको हुँदाखेरि थोरै लेख्दा नि केही पनि बिग्रिँदैन। प्रश्न नम्बर ख, अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो भनेको छ। 8, अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादका वक्ता मध्ये तपाईँलाई कसको भनाइ मन पर्यो किन भनेको छ। प्रश्न नम्बर 11, वाद विवादको कर्तव्यभन्दा ठुलो डट डट पुष्टि हुन्छ अंशबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 14, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को अमा गरिबी भनेको के हो, ख आमा गरिबी किन बन्छ भनेर भनेको छ। ईमा गरिबी निवारणका लागि कस्ता कार्य गर्न सकिन्छ भनेर सोधेको छ। अब प्रश्न नम्बर खतिर जाउँ। खको उत्तर देख्न सक्नुहुन्छ। खको आमा अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अभ्यास पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ। भाषिक संरचना र अणबिनाए भनेको छ। एकमा दिएको अनुच्छेद पढ्नुहोस् र भूत, वर्तमान र भविष्यकालका वाक्यको अलग अलग सूची बनाउनुहोस् भनेको छ। माथि वर्तमानकाल, तल भविष्यकालका वाक्यहरू भनेर उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को उत्तर पुँजी गर्नुभयो।
पुगेछन् जस्तो विभिन्न वाक्यहरू रहेका छन्। अङ्ग च सबैको उत्तर हजुर देख्न सक्नुहुन्छ। अझसम्म साथीहरूलाई भिडियो सेयर गर्नुभएको छैन भने भिडियो सेयर गरिदिनु होला। Thanks for watching. Like, share and subscribe for more. Comment for next video. Till then, take care. Bye bye. Thanks for watching. So do subscribe and click the bell icon and press.